जापानको एयरपोर्टमा फेरि ठोकिए दुई यात्रुवाहक जहाज। क्यानलाई सन्दीपको पत्र, म सकिएको छैन, अन्तिम साससम्म न्याय खोज्नेछु। आत्महत्याको प्रयास गरेकी युवतीको उद्धार गर्दा खुल्यो सामूहिक बलात्कार घटना। माल्टा पठाइदिने भन्दै 43 लाख रुपियाँ उठाएर फरार युवती पक्राउ। प्युठान नगरपालिकाले किसानलाई दुधमा प्रति लिटर 10 अनुदान दिने। जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्पपछि त्यस क्षेत्रमा 650 पराकम्प। नारायणगढ मुगलिन सडक खण्डका 3 पुलमा 3 पुल सञ्चालनमा। सञ्चार माध्यमसँग किन नजिक पर्दैनन् मेयर बालेन। बेलुकी 6-7 बजेसम्म कार्यालयमै बस्छन् मेयर शाह। मेयर बालेन र शाहले विभागै पछि सल्लाहकार नियुक्ति गरेकोमा कर्मचारी असन्तुष्ट। 15,000लाई रोजगारी दिने लक्ष्य लिएका छौँ, सुनिता डङ्गोलको भनाई। शैक्षिक प्रमाणपत्र लिन त्रिवीमा लाइन लाग्नु नपर्ने, अनलाइनबाटै आवेदन दिन सकिने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। पूर्व राजा शाहद्वारा शिवनगर महादेव मन्दिरमा पूजाआजा। हर्कको तालाबन्दी लगत्तै प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्रीले दिए निर्देशन। सरकारलाई रासपाको प्रश्न, दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालेको हो। रुसी सेनामा भर्ती भएका लमजुङका एक युवाको ज्यान गयो। त्रिशुलीमा खसेको भारतीय नम्बर प्लेटको गाडी बाहिर निकालियो। चितवनमा 10 महिनापछि कोरोना संक्रमण पुष्टि, सतर्कता अपनाउन चिकित्सकको सुझाव। माघ 21 गते बिहे गर्दै देउबाका छोरा जयवीर सिंह। त्यस्तै बेलायतमा आतंक मचाउँदै मुसा कहाँबाट आए 25 करोड मुसा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समिति बैठक बोलाएर शिक्षक, कर्मचारी र चिकित्सकका माग सम्बोधन गर्न निर्देशन दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई आज प्रधानमन्त्री निवास बालुवाटार बोलाएर प्रधानमन्त्री दाहालले सो प्रतिष्ठानमा देखिएका समस्या समाधान गर्न निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। प्रधानमन्त्री दाहालले प्रतिष्ठानको पछिल्लो अवस्थाबारे जानकारी लिँदै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको सेवा प्रभावित हुँदा बिरामी र सर्वसाधारणले दुःख पाउने भएकाले यसलाई गम्भीर रूपमा लिन निर्देशन दिएका हुन्। हिजो मात्रै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले प्रतिष्ठानका निमित्त उपकुलपतिलाई समस्या समाधान गर्न चेतावनी दिँदै कार्यालयमा ताला लगाएका थिए। त्यसैगरी अब अर्को समाचार, सन्दीप लामिछानेको भावुक पत्र। जबरजस्ती करणीको आरोपमा अदालतबाट दोषी ठहर भए लगत्तै सन्दीप लामिछाने क्रिकेटबाट अलग भएका छन्। जिल्ला अदालत काठमाडौँले सजाय निर्धारण गरेकै दिन उनले सफाई नपाएसम्म राष्ट्रिय टिमबाट नखेल्ने सो घोषणा गरेका थिए। सन्दीपले क्यानलाई पठाएको पत्रमा अदालतले सुनाएको फैसला स्वीकार्नुको विकल्प नभएको बताएका छन्। तर आफू षड्यन्त्रमूलक योजना तथा मिडिया ट्रायलको शिकार भएको उनको भनाइरहेको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्कालाई सम्बोधन गरेको पत्रमा सन्दीपले भनेका छन्, म आफ्नो जीवन, करियर र भविष्यको अग्नि परीक्षामा छु। मलाई एउटा आपराधिक षड्यन्त्रमा सुली चढाइएको छ। अदालतले वास्तविकताभन्दा टाढा रहेर फैसला गरेको भए पनि न्याय प्रणाली र कानुनप्रतिको आफ्नो विश्वास नधर्मराएको सन्दीपले उल्लेख गरेका छन्। ममाथि गरिएको फैसला षड्यन्त्र, क्रोध, डिजाइन र एकमात्र बयानमा आधारित छ जस्तो लाग्छ मलाई। एकातर्फ म मिडियाको ट्रायल र डिप्रेसनबाट गुज्रिरहेको छु भने अर्कोतर्फ उत्तिकै बलियो र न्यायको आशामा छु, उनले पत्रमा लेखेका छन्। सन्दीपले आफू एक खेलाडी र क्रिकेट प्रेमीका हिसाबले आफूलाई क्रिकेटबाट टाढा सोच्नै नसक्ने बताएका छन्। उनी लेख्छन्, मलाई थाहा छैन म कहाँ हुनेछु, तर म जहाँ हुनेछु क्रिकेट र मेरा साथीहरूको उत्कृष्ट प्रदर्शनलाई नजिकबाट नियालिरहनेछु। क्रिकेट खेलाडी र क्रिकेट प्रेमी दुवै रूपमा म आफूलाई कहिल्यै क्रिकेटबाट टाढा सोच्दिनँ। अन्तिम साससम्म न्यायको खोजी गर्ने सन्दीपको अटोट रहेको छ। पत्रमा उनले भनेका छन्, म समाप्त भएको, हराएको र त्यागिएको छैन। म सबै प्रकारका निराशा, चिन्ता र डिप्रेसनबाट बाहिरिने प्रयास गर्दैछु। सम्माननीय अदालतबाट छिट्टै न्यायको पर्खाइमा छु र मेरो अन्तिम साससम्म न्याय खोज्नेछु, उनले भनेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रम अन्तर्गत 15,000 व्यक्तिलाई तालिम दिने र 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य महानगरको रहेको छ। लक्ष्यमा सहयोग पुर्याउन इसी काउन्सिल र ग्याप टेक्नोलोजीसँगको सहकार्यमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो। यस अन्तर्गत प्रदान गर्ने 34वटा विधाका तालिका कार्यक्रमहरू मध्ये साइबर सेक्युरिटी तालिमको उद्घाटन गर्दै महानगरकी उपप्रमुख सुनिता डङ्गोलले चालु आर्थिक वर्षमा 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य तथा आफ्ना बाँकी रहेको कार्यकालमा कम्तीमा 15,000 जना महानगरवासीलाई रोजगारी दिने लक्ष्य लिएको जानकारी दिइन्। उक्त कार्यक्रमका लागि महानगरपालिकाले 10 करोड रुपियाँ विनियोजन गरेको जनाएको छ। साइबर सेक्युरिटी तालिममा स्मार्टफोन, इमेलहरूमा प्राप्त हुने म्यासेज तथा सूचना, इन्टरनेट जडानले भएका उपकरण, यसमा प्रयोग हुने एप्लिकेसनहरूको आधिकारिकता, जोखिमका विषयमा सिकाइने महानगरले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, माल्टामा आकर्षक रोजगारीमा पठाइदिने भन्दै 43 लाख रुपियाँ उठाएर फरार भएको आरोपमा एक युवती पक्राउ परेकी छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पाल्पाको बनगासकाली एक स्थायी घर भई हाल काठमाडौँको स्वयम्भू बस्दै आएकी 30 वर्षीय मायादेवी राणालाई पक्राउ गरिएको छ। पक्राउ प्रहरीका अनुसार राणाले मासिक 1,50,000 रुपियाँ पारिश्रमिक हुने भन्दै 8 लाख रुपियाँ लाग्ने भनेर पैसा उठाएकी थिइन्। राणालाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभागको जिम्मा लगाइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, निर्माण कार्य चलिरहेको छ। निर्माण सामग्रीको चर्को चर्को आवाज सुनिन्छ, अर्कोतिर भक्तजनको घुइँचो लागेको छ। यही होहल्लाका बीचमा भारतकै ठुलो हिन्दू मन्दिरले बिस्तारै बिस्तारै आकार लिइरहेको छ। अयोध्या सहरमा निर्माणाधीन राम मन्दिर आधा मात्रै बनेको छ। 49 मिटर अग्ला स्तम्भ उभिएका छन्, ठुल्ठुला द्वार तयार हुँदैछन्। यसबाट बन्ने अन्तिम आकृति तयार हुन अझ धेरै बाँकी छ। बाहिरी मान्छेहरूलाई रोक्न निर्माण क्षेत्रमा अग्ला बार लगाइएका छन्। आधा अधुरो भए पनि यो मन्दिरले अहिले सम्पूर्ण भारतको ध्यान खिचेको छ। अर्को साता जनवरी 22 का दिन प्रधानमन्त्री नरेन्द्र मोदीले यो मन्दिरको उद्घाटन गर्नेछन्। मन्दिरभित्र रामको मूर्ति राखिनेछ। यो हाम्रो भ्याटिकन सिटी बन्नेछ। विश्वभरका हिन्दूहरूका लागि यो पवित्र स्थान हुनेछ। विश्व हिन्दू परिषदका प्रवक्ता शरद शर्मा भन्छन्, 500 वर्षको वनवासपछि भगवान श्रीराम अन्तत अयोध्या फर्किनुहुनेछ। हिन्दूहरू राम यही ठाउँमा जन्मेको विश्वास गर्छन्। 1992 अघि यहाँ बाबरी मस्जिद थियो, जसलाई भिडले भत्काइदिएको थियो। त्यसपछि दङ्गामा झन्डै 2000को ज्यान गएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, आत्महत्याको प्रयास गरेकी 19 वर्षीय युवतीको उद्धार गर्दा उनीमाथि सामूहिक बलात्कार भएको खुलेको छ। काभ्रेको 5 खालको प्रहरीले स्थानीयको सूचनाको आधारमा आत्महत्याको प्रयास गरेकी ती युवतीको उद्धार गरेको थियो। उद्धारपछि काउन्सिलिङको क्रममा युवतीले आफूलाई केटाहरू मिलेर बलात्कार गरेकाले आत्महत्या गर्न लागेको बयान दिएपछि प्रहरीले उजुरी लिएर उनीहरूलाई पक्राउ गरेको हो। युवतीका अनुसार युवती 5 खालमा डेरामा बस्दै आएकी थिइन्। 4 जना युवाहरूले उनलाई शिवपुरको झाडीमा लगेर बलात्कार गरेका थिए। बलात्कारमा संलग्नको आरोपीमा 17 वर्षका युवक समेत रहेका छन्। उनले पुस 27 गते साँझ 28 वर्षीय धीरज हमाल, घनश्याम श्रेष्ठ, अमर विक र 17 वर्षीय किशोरले बलात्कार गरेको जाहेरी दिएपछि चारैजना पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई अदालतमा पेश गरेर 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, जापानको विमानस्थलमा फेरि दुई जहाज ठोकिएका छन्। 2 जनवरीमा टोकियोको एक एयरपोर्टमा दुई जहाज जुत्दा 5 जनाको मृत्यु भएको घटना सेलाउन नपाउँदै अर्को दुर्घटना भएको हो। जापानको सरकारी सञ्चार माध्यम एनएचकेका अनुसार होक्काइडोको न्यू चितोस एयरपोर्टमा स्थानीय समयअनुसार 5:30 बजे यो दुर्घटना भएको हो। तर पनि यो दुर्घटनामा कुनै हताहती भएको छैन। एनचकेका अनुसार यो दुर्घटना होक्काइडो एयरपोर्टमा दक्षिण कोरियाको कोरियन एयर र हङकङको क्याथे प्यासिफिकको विमान जुत्दा भएको हो। समाचार एजेन्सी रोइटर्सले कोरियन एयरका अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार यस एयरपोर्टमा उडान भर्ने क्रममा उसको एक जहाज क्याथे प्यासिफिक एयरवेजको जहाजसँग ठोकिएको हो। कोरियन एयरको जहाजमा 289 यात्रु सवार थिए। उता क्याथे प्यासिफिकलाई उद्धृत गर्दै एनएचकेले जनाएअनुसार कोरियन एयरसँग ठक्कर खाँदा जहाजमा कोही यात्रु थिएनन्। यस घटनापछि न्यू चितोस एयरपोर्टबाट हुने कैयौँ जहाजको उडान मंगलबारलाई रद्द गरिएको छ। 2 जनवरीमा जापानको हनेडा एयरपोर्टमा दुई विमान जुत्दा जापानी कोस्ट गार्डका 6 जना अधिकारीको ज्यान गएको थियो। त्यस्तै अर्को प्रसङ्ग, आफ्नो शैक्षिक प्रमाणपत्र लिनका लागि अब विद्यार्थीहरूले बल्खु स्थित त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयमा लाइन लाग्नु नपर्ने भएको छ। अबदेखि विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र लिन अनलाइन आवेदन दिन सक्ने भएका छन्। आवेदन दिएको एक साताभित्र उनीहरूको शैक्षिक प्रमाणपत्र विद्यार्थीलाई कलेजमै उपलब्ध गराउने प्रणाली बनाइएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताए। अब शैक्षिक प्रमाणपत्र लिन बल्खु कार्यालय आइरहनु पर्दैन, लाइनमा बस्नुपर्ने बाध्यता पनि जोशीले भने। शुल्क पनि अनलाइनबाट तिर्न सकिने प्रणाली बनाएका छौँ। त्रिवीले माघ 15 देखि अनलाइनबाटै दस्तुर र आवेदन पनि अनलाइनबाट नै लिने गरी व्यवस्था मिलाउन लागेको हो। केन्द्रीय परीक्षा सञ्चालक समितिको मंगलबारको बैठकले परीक्षा नियन्त्रण कार्यालय बल्खु र क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले दिने ट्रान्सक्रिप्ट प्रोभिजनल प्रमाणपत्र पुनर्युक्त प्रतिलिपि करेक्सनको काम अनलाइनबाट हुने निर्णय लिएको हो। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सञ्चार माध्यमसँग टाढै बस्न रुचाउँछन्। मिडिया तथा सार्वजनिक कार्यक्रममा धेरै समय दिँदा त्यसको असर आफ्नो काममा पर्ने उनको भनाइ छ। बालेनका सल्लाहकार कुमार व्यञ्जनकारका अनुसार मेयर शाह हरेक दिन बिहान पत्रपत्रिका पढ्छन्, सामाजिक सञ्जाल हेर्छन्, महानगरसँग सम्बन्धित समाचार तथा सूचनालाई टिपोट समेत गर्छन्। मेयर साहब हरेक दिन बिहान पत्रपत्रिका हेर्नुहुन्छ, महानगरसँग सम्बन्धित समाचारलाई बढी चासो दिनुहुन्छ। उनले भने, एउटा सञ्चार माध्यमलाई समय दियो भने अन्य सञ्चार माध्यमलाई पनि दिनुपर्ने भएकाले आफ्ना कुरा सामाजिक सञ्जालमा राख्नुहुन्छ। विदेशी तथा स्वदेशी ठुला मिडियामा बोल्ने इच्छा उहाँलाई छैन। त्यस्तै बालेनले विभागै पछि सल्लाहकार नियुक्ति गरेकोमा कर्मचारी रुष्ट बनेका छन्। हाल महानगरमा मेयरकै इच्छाअनुसार 21 जना सल्लाहकार तलब सुविधासहित राखिएको छ। अन्य 8 जना अवैतनिक र अघोषित सल्लाहकारको टिम पनि छ। नियमअनुसार महानगरपालिकाले कुनै निर्णय वा सूचना जारी गर्नुअघि महानगरको सम्बन्धित शाखाबाट टिप्पणी उठाएर र छलफल गरेर निर्णयमा पुग्नुपर्छ, तर मेयर शाह यो नियमलाई मान्दैनन्। त्यस्तै अर्को प्रसङ्ग, जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर आएको भूकम्पका पराकम्प आउने क्रम अझै जारी छ। कार्तिक 17मा 6.4 म्याग्निच्युडको भूकम्पपछि त्यस क्षेत्रमा 650 पराकम्प आइसकेको भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका भूकम्पविद लोकविजय अधिकारीले पराकम्पन अझै आउने बताए। जाजरकोट भूकम्पपछि उक्त केन्द्रमा 650 पराकम्प आइसकेका छन्। उनले भने, त्यसमा नेपाल भूकम्पीय जोखिम क्षेत्र भएकाले अरू क्षेत्रमा पनि कम्पन आइरहेको छ। जाजरकोट भूकम्प अध्ययनका लागि नास्ट र भूकम्प अनुसन्धान केन्द्रले रुकुमको 2 र जाजरकोटको 2 ठाउँमा भूकम्प मापन प्राविधिक यन्त्र जडान गरेको थियो। ती उपकरणले निरन्तर सङ्केत दिइरहेको उनले बताए। नास्टले बारेकोट रामीडाँडा केन्द्रबिन्दु सीमा जोडिएको कुसे गाउँपालिका, रुकुम पश्चिमको खलङ्गा र गोतामकोट र भूकम्प मापन केन्द्रले बारेकोट 2 भूकम्प मापन यन्त्र जडान गरिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्युठान नगरपालिकाले किसानलाई दुधमा प्रति लिटर 10 रुपियाँ अनुदान दिने भएको छ। नगरपालिकाले नगरलाई दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बनाउन किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले सो कार्यक्रम सुरु गरेको जनाएको छ। नगरलाई दुध तथा दुग्धजन्य वस्तुमा आत्मनिर्भरताका लागि दुग्ध उत्पादनमा किसानलाई प्रोत्साहित गर्न दुधमा प्रति लिटर 10 अनुदान दिने नीति ल्याएको नगर प्रमुख विष्णु योगीले जानकारी दिएका छन्। उनका अनुसार कार्यक्रम सुरु भएकै पहिलो 3 महिनामा 4 लाख अनुदान उपलब्ध गराउने भएको छ। नगर प्रमुख योगीले भने, उत्पादनमा आधारित अनुदान प्रभावकारी र प्रेरणामुखी हुन्छ भन्ने आधारमा यो कार्यक्रम सुरु गरिएको हो। किसानको सम्मानका लागि उत्पादन हातमा अनुदान साथमा भन्ने नीति अवलम्बन गरिएको उनको भनाइरहेको छ। नगरपालिकाले प्युठान नगरपालिका 1 खैरा स्थित शिवालय दुग्ध सहकारी तथा लिमिटेड र वडा नम्बर 3 स्थित नागबेली बहुद्देश्य कृषि सहकारी संस्था लिमिटेड मार्फत सो कार्यक्रम लागू गरिरहेको छ। दैनिक 1500 लिटर दुध खपत हुने आकलन गरिएकोमा हाल दैनिक 400 लिटर दुध सङ्कलन हुँदै आएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले मंगलबार रौतहटको शिवनगर स्थित महादेव मन्दिरमा पूजाआजा गरेका छन्। दिउँसो निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो पुगेका पूर्व राजा ज्ञानेन्द्र शिवनगर चोकबाट पैदल हिँडेर मन्दिरसम्म पुगेका थिए। सो क्रममा बाटोको दुवैतर्फ बसेका समर्थकले फुलमाला लगाई स्वागत गरेका थिए। पूर्व राजा शाहले समर्थकको हातबाट माला र पुष्पगुच्छा लिएका थिए। उनले मन्दिरमा पूजा गर्ने क्रममा समर्थकहरूले राजा हो देश बचाऊ भनेर नारा लगाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा नेपाल प्रहरी सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, रुसी सेनामा भर्ती भएका लमजुङका एक युवकको मृत्यु भएको छ। लमजुङको दुधपोखरी गाउँपालिका 1 घामर चोकका 32 वर्षीय साजन गुरुङको रुस युक्रेन युद्धमा मृत्यु भएको हो। रोजगारीका लागि रुसी सेनामा पुगेका गुरुङको मृत्यु भएको खबर 5 दिन अघि परिवारलाई प्राप्त भएको दुधपोखरी गाउँपालिकाका अध्यक्ष धनप्रसाद गुरुङले जानकारी दिए। गुरुङ गत भदौमा रुस पुगेका थिए। गुरुङसँगै रुसी सेनामा पुगेका साथीहरूले उनका भाइ कुमार गुरुङलाई मृत्युको खबर सुनाएका थिए। जर्मनीमा रहेका भाइ कुमारले दाइको मृत्युको खबर काठमाडौँमा रहेका भाइ बहिनीलाई भनेपछि मात्रै लमजुङ स्थित मृतक गुरुङको घरमा खबर पुगेको गाउँपालिकाका अध्यक्ष गुरुङले देश संसारसँग बताएका छन्। त्यस्तै चितवनमा 10 महिनापछि कोरोना सङ्क्रमण देखिएको छ। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलका अनुसार आइतबार र आज गरिएका छुट्टा छुट्टै परीक्षणमा 29 वर्षीय र 66 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। निमोनियाका कारण उपचारका लागि अस्पताल पुगेका वृद्धको कोरोना परीक्षणका क्रममा संक्रमण पुष्टि भएपछि उनलाई अस्पतालमै राखी उपचार गरिएको सूचना अधिकारी पौडेलले बताए। साथै 29 वर्षीय पुरुषलाई होम आइसोलेसनमा राखिएको उनको भनाइरहेको छ। जिल्लामा 10 महिनापछि पुनः कोरोनाको संक्रमण देखिएको स्वास्थ्य कार्यालय चितवनकी जनस्वास्थ्य अधिकृत गीताञ्जली ढकालले जानकारी दिइन्। जिल्लामा पछिल्लो पटक गत चैतमा कोरोना संक्रमण देखिएको थियो। कोरोना संक्रमण देखिएपछि स्वास्थ्य कार्यालय चितवनले सबैलाई सतर्कता अपनाउनका लागि अनुरोध गरेको छ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका छोरा जयवीर सिंह वैवाहिक बन्धनमा बाँधिने भएका छन्। देउबाको पारिवारिक स्रोतका अनुसार यही माघ 21 गते जयवीरले प्रेमिका शिवाना श्रेष्ठसँग विवाह गर्न लागेका हुन्। छोराको बिहेअघि देउबा आफ्नो निवास बुढा नीलकण्ठ सर्न लागेका छन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि गत वर्ष पुस 13 उनी बालुवाटार छाडेर धुम्बारा स्थित भाडाको घरमा सरेका थिए। बुढा नीलकण्ठको निवासको मर्मत कार्य सकिएपछि बुधबार देउबाले धुम्बाराईको भाडाको घर छाड्न लागेको देउबाका प्रमुख स्वकीय सचिव भानु देउबाले पुष्टि गरे। बुढा नीलकण्ठ निवासबाटै इन्गेजमेन्ट भएको 8 महिनापछि जयवीर सिंह र शिवाना वैवाहिक बन्धनमा बाँधिन लागेका हुन्। राजको अन्तिम प्रसङ्ग, सबैभन्दा सफा सुग्घर देशको कुरा गर्दा दिमागमा युरोपेली देशहरू र त्यसमा पनि बेलायतको नाम आउँछ। तर पछिल्लो समय बेलायत आफ्नै दुर्गन्धका कारण समस्याग्रस्त छ। बेलायतमा यो समय मुसाले निकै दुःख दिइरहेको छ। यी कुनै चान्चुने मुसा होइनन्, निकै बढेमानका मुसा हुन्। अचानक देखा परेका मुसाहरूको नयाँ लहरले बेलायत सीमामा चिन्ता पैदा गरेको छ। मुसाको सङ्ख्यामा अचानक भएको वृद्धिको प्रमुख कारणको रूपमा डस्टबिनको सङ्कलन समयमै नहुनुलाई ठानिएको छ। अर्थात् सरसफाइमा कमजोरी हुँदा मुसाको सङ्ख्या बढिरहेको छ। बेलायतमा आतङ्क मचाइरहेका ती मुसा आनुवंशिक रूपमा उत्परिवर्तित मुसा हुन्। ब्रिटिस पेस्ट कन्ट्रोल एसोसिएसनका अनुसार पछिल्लो 90 दिनमा मुसाको समस्या समाधान गरिदिनका लागि अनुरोध गर्ने मानिसहरूको सङ्ख्या 115% बढेको छ। बेलायतमा यी मुसाको सङ्ख्या करिब 25 करोड रहेको आकलन गरिएको छ, जबकि बेलायतको कुल जनसङ्ख्या 6 करोड 75 लाख मात्रै छ। अर्थात् मानिसको जनसङ्ख्याको तुलनामा जबकि बेलायतको कुल जनसङ्ख्या 6 करोड 75 लाख छ। अर्थात् मानिसहरूको सङ्ख्याको तुलनामा मुसाको सङ्ख्या 4 गुणाले धेरै छ। पछिल्लो समय चिसो याममा मुसाहरू घरभित्र छिरेकाले झनै समस्या पैदा भएको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।